आफ्नो जीवनमा उतार्न सकिन्छ। हेर्नुहोस्, अब आउँछ 111 अध्याय महाभारतको वन पर्वको तीर्थ यात्रापर्व। यहाँ चाहिँ वेश्याको ऋष्यशृङ्गले के गर्दै वेश्याले लोभाइदिई विभाण्डक मुनिको आश्रममा आए र पुत्रको चिन्ताको कारण सोधे। ल, लोमस मुनिकोले प्रश्न यहाँ बताउनुहुन्छ। सातु नाभ्याश्रमं चक्रे राजकार्यार्थ सिद्धै सन्देशाच्चैव नृपति सुबुद्ध्या चैव भारत। हे भरतनन्दन, त्यो वेश्याले राजाको आज्ञा अनुसार र आफ्नो बुद्धिबाट नै उनको कार्य सिद्धि गर्नको लागि नाउमा एक सुन्दर आश्रम बनाए। ल है, नाना पुष्पफलैर्वृक्षैः कृत्रिमैरुपशोभितैः नाना गुल्मलतोपेतैः स्वादुकाम फलप्रदैः। त्यो आश्रममा धेरै पुष्प फलहरू सुशोभित कृत्रिम वृक्षहरूले घेरिएको थियो, अति पवित्र थियो। त्यो वृक्षमा नाना प्रकारका गुल्म लताहरू फैलिएको थियो। वृक्षहरूमा स्वादिष्ट वाञ्छनीय फलहरू पनि लागेका थिए। जाँदैछन् है त्यहाँ आश्रममा। अतीव रमणीयं तदतीव च मनोहरं चक्रे नाभ्याश्रमं रम्य मद्भुतो मप्पमदर्शनम। ती वृक्षको कारण आश्रम अत्यन्त रमणीय मनोहर देखिएको थियो। त्यो वेश्याले त्यो नाउमा जे सुन्दर आश्रम निर्माण गरेको थियो त्यो डुङ्गामा, त्यो देख्नमा अद्भुत थियो, अद्भुत दृश्य थियो। ततो निव्यततां नाव मधुरी काश्यपाश्रमात् सारयामास पुरुषैर्विहारं तस्य वै मुनि। त्यसपछि उसले आफ्नो नाउको कश्यप गोत्रीय विभाण्डक मुनिको आश्रममा थोरै समय बाँधिदिन् है, विभाण्डक मुनिको आश्रममा बाँधिदिन् र गुप्तचरलाई पठाएर पत्ता लगाउनको लागि विभाण्डक मुनिले कुटीर बाहिर आए। ततो दुहितरं वेश्या समाधायति कार्यतां दृष्ट्वा आन्तर काश्यपस्य प्राहृत बुद्धिसम्मतां। त्यसपछि विभाण्डक मुनिको दूर गएर देखे कि वेश्याले आफ्नो परम बुद्धिमती पुत्रीको जो उसको भाँति वेश्यावृत्ति अपनाएकी थिए, कर्तव्यको शिक्षा दिएर मुनिको आश्रममा पठाए। सत्रत्र गत्वा कुशला तपो नित्यस्य सन्निधौ आश्रमं तं समासाद्य ददर्श तं ऋषेषु तं। ऊ कार्य साधनमा कुशल थिए त्यो, हेर्नुहोस् है, उसले त्यहाँ गएर निरन्तर तपस्यामा रहनेवाला ऋषि कुमार ऋष्यशृङ्गको समीपको त्यो आश्रममा पुगेर देखि त्यसले है ऋष्यशृङ्गको आश्रम देखेपछि वेश्याले भन्न थाले, केचिन मुने कुशलं तापसानं केचिच्च वो मूलफलं प्रभूतं कचिच्च कचिच्च भवान् रमते चाश्रमेस्मिन् त्वां वै द्रष्टुं साम्प्रतो मागतोऽस्मि। मुनि तपस्वी लोक कुशल त हुनुहुन्छ। त्यो वेश्याले यसरी सोधी, हेर्नुहोस् है, न त्यो ऋष्यशृङ्गले न कोही मान्छे देखाएको थिएन आफ्नो पितादेखि बाहेक। हेर्नुहोस्, सोधी उसले, कुशल हुनुहुन्छ, हजुरको पर्याप्त फलमूल त मिलेको छ, फलफुल त मिलेको छ त हजुरलाई, यो आश्रममा हजुर प्रसन्न त हुनुहुन्छ यतिखेर, यो समय हजुरको दर्शनको लागि म यहाँ आएकी छु भनी है ऋष्यशृङ्गलाई त्यो वेश्याले। कचित् तपो वर्धते तापसानां पिता च ते कचित् दीनहीन तेजः कचित् त्वया प्रियते चैव विप्र कचित् शुद्ध स्वाध्याय क्रियते चार्ष शृङ्गः। के तपस्वी लोकको तपस्या उत्तर उत्तर बढिरहेको त छ, हजुरको पिता तेज क्षीण त हुनुभएको छैन, हजुर मोजमा नै त हुनुहुन्छ, ऋष्यशृङ्ग हजुरको स्वाध्याय क्रम चलिराखेको त छ, यस्ता कुरा सोधी। हेर्नुहोस् है, त्यो वेश्याले ऋष्यशृङ्गसँग। ल, अति पवित्र कथा छ है। हजुरहरू सबै सबै जोडिँदै जानुहोला, स्वागत गर्दैछु र गार्गी चौलागाई युट्युब च्यानलमा लाइक गरिदिनु होला, सबैले सब्सक्राइब गर्न नभुल्नुहोला है। सबैलाई स्वागत छ। ऋष्यशृङ्ग भन्नुहुन्छ, हृदया भवान् ज्योतिरिव प्रकाशते मन्ये चाहं त्वामभिवादनीयं पाद्यं वै ते सम्प्रदास्यामि कामादि यथा धर्मं फलमूलानि चैव। ब्राह्मण, हजुर आफ्नो समृद्धिबाट ज्योतिको भाँति प्रकाशित हुनुभएको छ। म आफूको लागि हजुरको लागि म वन्दनीय मान्दछु र स्वेच्छाको धर्म अनुसार आफ्नो लागि म पाद्य अर्घ्य फल फुल म अर्पण गर्छु भन्न थाले ऋष्यशृङ्गले। हेर्नुहोस् है, यति पवित्र कथा। कौश्याम वृक्ष्यमास्त यथोपजोसं कृष्णाजिनेनावृतयां सुखायां कुचाश्रमस्तव किं नाम चेदं व्रतं ब्रह्मचरसि हे देववत्तम। यो कुशासनमा हजुर सुखपूर्वक बस्नुहोस्, यो ऋष्यशृङ्गले भन्दै हुनुहुन्छ है त्यो वेश्यालाई। यसमा कालो मृगचर्म बिछ्याइएको छ, यो कुशासनमा बस्नुहोस्, यसमा कालो मृगचर्म बिछ्याइएको छ, यसको लागि यसमा बस्नाले आराम मिल्छ, आराम मिल्छ। हजुरको आश्रम कहाँ छ भनेर सोध्नुभयो है ऋष्यशृङ्गले। हजुरको नाम के हो ब्राह्मण? हजुर देवताको समान कुन व्रतको आचरण गरिरहनु भएको छ? यस्ता प्रश्न ऋष्यशृङ्गले ती वेश्यालाई सोध्नुभयो। हेर्नुहोस् है, अब वेश्याले भन्न थाली, ममाश्रमः काश्यप पुत्र रम्य त्रियोजनं शैलमिमं परेण तत्र स्वधर्मो नाभिवादनं मे न चोदकं पाद्यमुपस्पृशामि। हे कश्यप नन्दन, मेरो आश्रम त बडा मनोहर छ। मेरो आश्रम, वेश्याले हेर्नु त कसरी फसाउन आँटी, मेरो आश्रम त बडा मनोहर छ। यो पर्वतको उपर पार 3 योजन दूरीमा, 3 योजन पर मेरो आश्रम छ। त्यहाँ मेरो जो आफ्नो धर्म छ उसको अनुसार आफ्नो मेरो अभिवादन प्रणाम नै नगर्नुहोस्। म हजुरको लागि हजुरले दिएको अर्घ पाद्यको म स्पर्श गर्दिनँ। अनि त्यस्तो भन्न थालेँ। हेर्नुहोस् है, ऋष्यशृङ्गले दिएको त्यो अर्घ पाद्यसम्म उसले लिन चाहेन। हेर्नुहोस्, भवता नाभिवाद्योह मभिवाद्यो भवान मया व्रतमेतादृशं ब्रह्मन् परिष्वज्यो भवान मया। म हजुरको लागि वन्दनीय होइन। के भने उसले? म हजुरको लागि वन्दनीय होइन, हजुर नै मेरो वन्दनीय हुनुहुन्छ। हे ब्राह्मण, मेरो यो नियम छ कि जसको अनुसार ममा हजुरको आलिङ्गन होस्, मलाई आलिङ्गन गर्नुहोस् भनी है त्यो वेश्याले। ऋष्यशृङ्ग भन्नुहुन्छ, फलानि पक्वानि ददानि तेहं भल्लातकान्यामलकानि चैव करुषकाणि गुदधन्वनानि पिप्पलानां कामकारां कुरुष्व। हे ब्राह्मण, ब्राह्मण भन्नुभएको छ हेर्नुहोस् सम्मानपूर्वक, तिमीले पाकेको फल तिमीलाई मैले पाकेको फल दिइरहेको छु। यो भिलाउ, यो आँवल, यो करुसक, यो इङ्गुद, यो धन, कस्ता कस्ता हेर्नुहोस् त फलका नाम। पिपलको फल प्रस्तुत भएको छ। यो सब इच्छा अनुसार उपयुक्त गर, इच्छा अनुसार मैले फल दिएको छु, इच्छा अनुसार तिमीले उपयोग गर भन्नुभयो कसले? ऋष्यशृङ्गले। हेर्नुहोस् है, कति दिव्य कथा, कति दिव्य कथा, जोडिँदै जाउँ, अति पावन कथा। सबैलाई मैले स्वागत गरेँ। गार्गी चौलागाई युट्युब च्यानललाई एक लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला है। सबैलाई पवित्र कथा यो महाभारतको वन पर्वको तीर्थ यात्रा पर्वको 111 श्लोक अध्याय है। यहाँ म वाचन गर्दैछु। लोमश मुनि भन्दै हुनुहुन्छ, सतानि सर्वाणि विवर्जयित्वा भक्षाण्यनर्हाणि ददौ ततस्य तान्यस्तान् ऋष्यशृङ्गस्य महारसानि प्रशंसुरूपाणि रुचिं दुदुर्हो हि। राजन, त्यसपछि त्यो वेश्याले त्यो फललाई छोडेर स्वयं ऋष्यशृङ्गको अत्यन्त सुन्दर र अमूल्य भक्ष्य पदार्थ आदि फल दिइन् र परम सरस फलले उनको रुचिको अनुसार बढाए। ऋष्यशृङ्गलाई अत्यन्त सुन्दर अमूल्य फल पो दिन थाले उसैले। ददौ च माल्यानि सुगन्धवन्ती चित्राणि वासंसि च भानुमन्ती पेयानि चाग्राणि ततो मुमोदः चिक्रीड चैव प्रजहास चैव। शैव सा कन्दुकेन रमतास्य मूले विभज्यमाना फलिता लतेव गात्रैश्च गात्राणि निसेवमाना समीक्ष्य चस्सा सकृदृश्य शृङ्गम। साथ नै सुगन्धित माला तथा विचित्र एवं चम्किलो वस्त्र प्रदान गरी, हेर्नु है, गरी। यति कुरा होइन कि उसले मुनिकुमारको अच्छी श्रेणीको पेय पिलाउनको लागि बहुत प्रसन्न पारे। त्यसपछि खेल्न जोर जोरले हाँस्न थाली त्यो वेश्या। यति गरेर वेश्या ऋष्यशृङ्गको पास नै गेदमा खेल्न लागि, काखमा नै खेल्न थाली, अङ्गको मर्न थाली। सारा ऋष्यशृङ्गले भनेको बार बार आफ्नो अङ्कमा के गर्न थाले त लिन थाले। साथ नै अङ्गले अङ्गको के गर्न थाले त दमाउन थाली। ल यस्तो वेश्याले सारा भुलाइदिए ऋष्यशृङ्गलाई। हेर्नुहोस् त तपस्यामा कति कति विघ्न पारे। सर्जान शोकां शिलकां सवृक्षाणि सुपुष्पिताना वनाभ्यवज्यः। ल हेर्नुहोस् है, यो कथा अति पावन छ, जोडिँदै जाउँ। हेर्नुहोस् है। विलज्यमानेन मदाभिभूता प्रलोभयामास सुतं महर्षे। त्यहाँ साल अशोक तिलका वृक्ष धेरै फुलेका थिए है, त्यहाँ आश्रम वरिपरि ती ऋष्यशृङ्गको खोलेका थिए। उनको त्यो डालियोको झुकाकर मदन मत्त वेश्या लज्जाको नाट्य गर्थे, नाटक गर्न थाली र त्यो महर्षिका पुत्रलाई लोभाउन लागि। हेर्नुहोस् भुलाइ कसरी, हेर्नुहोस् त, अति दिव्य कथा छ है, सबैजना जोडिँदै जानुहोला। अथ ऋष्यशृङ्गं विकृतं समीक्ष्य पुनः पुनः पीड्य च कामयस्यः मस्यः अवेक्षमाणः शनकैर्जगामः कृत्वाग्निहोत्रस्य तदापदेशम्। ऋष्यशृङ्गको आकृतिमा कुनै विकार देखेर उसले बार बार उसको शरीरमा आलिङ्गन गरेर दबाउन थाली। अग्निहोत्रको बहाना गरेर उसले उनको द्वारादेखि सारा धीरे धीरे बिस्तारै उसले भुलाउन थाली। तस्यां गतायां मदनेन मत्तो विचेतनश्चाभवदृश्यशृङ्गः तामेव भावेन गतेन शून्यः विनिश्वसन्नार्थ रूपो बभूवः। ल हेर्नुहोस् है, जोडिँदै जानु होला, यति पावन कथा, यति दिव्य कथा, यसरी भुलाइ है। त्यसपछि उनी चलिआएपछि उन्मत्तबाट अनुरागबाट उन्मत्त मुनिकुमार ऋष्यशृङ्ग त के भइदिए भन्दा अचेत जस्ता भए। हेर्नुहोस् त्यो ऋष्यशृङ्ग के भए त अचेत समान भए। अनि त्यो निर्जन स्थानमा उनको मनोवृत्ति उसको उनमै लागिराख्यो। लामो लामो सास फेर्दै अत्यन्त व्यथित भएर मुनि के गर्न थाले त चिन्तामा परे। ततो मुहूर्ताद्धरि पिङ्गलाक्ष प्रवेष्टितो रोम विराख नक्रादये स्वाध्यायवान वृत्त समाधियुक्तो हो विभाण्डकः काश्यप प्रादुरासीति। त्यसपछि दुई घडीपछि हर पिले नेत्रवाला कश्यप नन्दन विभाण्डक मुनि त्यहाँ आइपुगे। ल हेर्नुहोस्, विभाण्डक मुनि आइपुगे। त्यति गरिसकेपछि मुनि नै आइपुगे। शिरबाट लिएर पैर नगतम रोमवाले सबै भरिए। महात्मा विभाण्डक स्वाध्यायशील सदाचारी र समाधिष्ठ निष्ठ महर्षि थिए। हेर्नुहोस् है। सोपश्य दासी नवमेत्य पुत्रं ध्यायन्तमेकं विपरीत चित्तं विनिश्वसन्तं मुहुर्ध दृष्टिं विभाण्डक पुत्रमुवाच दीनम। हेर्नुहोस् श्लोक है, यो महाभारतको श्लोक। न कल्पन्ते समित किं नु तात कचिद्धुतं चाग्निहोत्रं त्वयाद्यः सुनिर्णीतं शुश्रूषुवं होमधेनु कचिच्च वत्साद्य कृता त्वया च न वैरथा पूर्वमिवासि पुत्र चिन्ता परश्चासि विचेतनः सह दिनोति मात्रं त्वमिहाद्य किं नु पृच्छामि त्वां कः इहद्यागतो बुधे। यस्तो भन्नुभयो है। निकट आएर आफ्नो पुत्र एक्लै उदासीन भावले चिन्तामग्न भएर बसेको देखे। कसले? विभाण्डक मुनिले है। उनको चित्तको दशा विपरीत थियो विभाण्डक मुनिको, त्यो ऋष्यशृङ्गको। बार बार उपर दृष्टि दिँदै लामो सास लिन थाले। ल हेर्नुहोस् ऋष्यशृङ्गले, हेर्नुहोस् त के गर्ने, आफ्नो तपस्या भङ्ग भयो, मन बिग्रियो। हेर्नुहोस् त्यस्तो वेश्याले भरोसा गरेपछि दयनीय दशामा पुत्रको देखेर विभाण्डक मुनिले सोधे, तात आज तुम अग्निकुण्डमा समिधा किन राखेनौ? आज अग्निकुण्डमा समिधा खोइ, किन तिमीले आज अग्निहोत्र गरिरहेछौ? तिमीले अग्निहोत्र गरिरहेछौ। श्रुक श्रुवा यज्ञ पात्रको भलिभाँति शुद्ध किन राखेका छैनौ? कहीँ यस्तो त भएन कि तिमीले हवनको लागि दुध दिनेवाला गाईको बाछालाई खोलिदेऊ कि सारा दुध पियौ कि के हो? यस्तो त गरेनौ?
हेर्नुहोस् है, विभाण्डक मुनिले यी कुराहरू गर्नुभयो। बेटा, आज तिमीले पहिला जस्तो तिमी देख्दिनँ म, किन भारी चिन्तामा तिमी निमग्न छौ, डुबेका छौ, आफ्नो सुधबुध सबै हराएको छ, यो कारण के हो? आज तिमी अत्यन्त दीन छौ, दीन अवस्थामा छौ, के कारण हो? म तिमीसँग सोध्छु, बताऊ आज को आएको थियो भन त भनेर विभाण्डक मुनिले आफ्नो पुत्र ऋष्यशृङ्गलाई सोध्नुभयो। अति पावन कथा यो अध्यायमा छ, जोडिँदै जाउँ है। सबैलाई स्वागत छ मेरो गार्गी चौलागा युट्युब च्यानल। धेरै समय अब बस्दिनँ म, मात्र 15 मिनट जति बस्छु लाइभमा। हजुरहरू सबैजना जोडिँदै जानुहोला, एक लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला है। सबैलाई स्वागत छ। अब यहाँ आयो 112 अध्याय। 112 अध्यायमा यो महाभारतको वन पर्वको तीर्थ यात्रा पर्व है। यहाँ चाहिँ ऋष्यशृङ्गको पिता आफ्नो चिन्ताको कारण बताएपछि ब्रह्मचारी रूपधारी वेश्या रूपको स्वरूपको आचरणको वर्णन हेर्नुहोस्। उसले कस्तो बिगारी यहाँ हेर्नुहोस् है। ऋष्यशृङ्गको आचरण, ऋष्यशृङ्ग भन्नुहुन्छ, इहागतो जटिलो ब्रह्मचारी नवैरसो नाति दीर्घो मनस्वी सुवर्ण वर्ण कमलायताक्षः स्वतः सुराणामिव शोभमानः। पिताजी, यहाँ एक जटाधारी ब्रह्मचारी आएका थिए। हेर्नुहोस् है, बताउँदैछन् ऋष्यशृङ्ग, एक जटाधारी ब्रह्मचारी आएका थिए। उनी न छोटा थिए न धेरै बडा थिए। उनको हृदय बहुत उदार थियो ती ब्रह्मचारीको। उनको शरीर कान्ति चाहिँ सुवर्णको समान थियो ती ब्रह्मचारीको। बडा बडा आँखा कमल सदृश्य देखिन्थे, आँखा कमल समान देखिन्थे, स्वयं देवता समान देखेथे मैले त्यस्ता ब्रह्मचारी। समृद्ध रूप सवितेव दीप्तः सुलक्षण कृष्णाक्षरितीव गौरः नील प्रसन्ना सजटा सुगन्धः हिरण्यरज्जुग्रथिता सुदीर्घा। उसको रूप त बडा सुन्दर थियो, त्यो सूर्यदेवको भाँति उद्भासित देखिएको थियो, सूर्यदेव समान देखिया थियो, त्यस्तो रूप, तेजिलो देदीप्यमान। उसको नेत्र स्वच्छ कजरार आँखा थिए, बडा गोरी गोरो देखिन्थ्यो अनुहार, त्यस्ता ब्रह्मचारी। उसको जटा चाहिँ लामो जटा सासुधरी निलो रङ्गको थियो, बडा मधुर गन्ध फैलिरहेको थियो वरिपरि, साह्रै जटा सुनहरीको रस्सीले गुथिएको थियो, त्यस्ता ब्रह्मचारी देखेँ। आश्चर्य रूपा पुनरस्य कण्ठे विभ्राजते विद्युदिवान्तरिक्षे दौचास पिण्डा बधरेण कण्ठ दजातरोमौ सुमनोहरौ सह। उसको गलामा यस्तो आश्चर्यजनक आभूषण थियो, घाँटीमा यस्तो दिव्य थियो, आकाशमा बिजुलीको समान चम्किरहेको थियो त्यो घाँटीमा त्यो दिव्य माला। उसको गलाबाट निच वक्षस्थलमा दुई मांसपिण्ड थिए, जुन बा रोय नै थिएन, रौँ थिएन, अत्यन्त मनोहर थियो। उनले त कहिले स्त्री देखेकै थिएन, हेर्नुहोस् है, आश्चर्यजनक उनी त्यस्तोमा परे कि हेर्नुहोस् है। विलग्न मध्यश्चन चनाभिदेशे कटिश्च तस्यातिकृत प्रमाणः तथा सचिरान्तरता प्रभाति हिरण्मयी मेखला मे यथेयम्। मध्य उस ब्रह्मचारीको नाभिदेशको समीपमा जो शरीरको मध्य भागमा बहुत पातलो थियो, उसको नितम्ब भाग अत्यन्त ठुलो थियो। जसरी मेरो कौपिनीको निचा यहाँ नजिकको मेखला बाँधिएको थियो, उसको कटी प्रदेशमा चाहिँ सुनको मेखला करदनी थियो, जो चिरको भित्र चम्किराखेको थियो सुनको मेखलाले। सबै कुरा बताइदिए यस्ता ब्रह्मचारी। अब ब्रह्मचारी धारण गरेर गएको छ बेस्या, हेर्नु है। अन्यश्च तस्याद्भुत दर्शनीयं विकोजितं पादयो सम्प्रभाति पान्योश्च तद्वत् सोन वन्निबद्धौ कलापकावक्षमाला यथेयम्। उसको अन्य सब बात अद्भुत दर्शनीय थियो, उनका कुराहरू पनि अद्भुत थियो ती ब्रह्मचारीको। पैरमा छम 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 भन्ने बडा मधुर प्रतीति पाउजु पनि थिए। यस प्रकार हातको कोइलामा मेरो रुद्राक्षको मालाको भाँति दुई कङ्गन बाँधिराखेका थियो, उनमा बढी मधुर ध्वनि भइराखेको थियो, ध्वनि आइरहेको थियो। यस्ता कुरा बताउँदै विचेष्टमानस ततस्य तानि कुञ्जन कुजन्ति हंसा सरसीव मत्तः चिराणि तस्याद्भुत दर्शनानि नेमानि तद्वन मम रूपवन्ति।
त्यो ब्रह्मचारी जब तनेकै चिर्ता फिर्ता हिँड्दा डुल्दा आभूषण बडा बडा, त्यो आभूषणले त बडा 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 झन्कार दिन्थ्यो। त्यस्तो आभूषण मानव सरोवरमा त मतवाला हाँसहरू कलरव गरिरहेछन्। त्यो चिर अद्भुतदेखि कौपिन बल्कल वस्त्र बडा सुन्दर थिएन। मेरो चाहिँ कौपिन बल्कल वस्त्र त्यो सुन्दर थिएन। ल हेर्नुहोस्, यस्तो भन्न थाल्यो हेर्नु त ऋष्यशृङ्गले। उसको मुख देख्नमा नै योग्य थियो, उसको अद्भुत शोभा थियो। ब्रह्मचारीको एक एक कुरा मनको आनन्द सिन्धुमा निमग्न समान गरिदिन्थ्यो, त्यस्तो दिव्य थियो। उनको वाणी कोइलीको समान थियो, फेरि बोली फेरि त्यति मिठो कि कोइलीको समान चाहिँ वाणी थियो। हेर्नुहोस् त मान्छेलाई मोहित पार्न। त्यो बार बार सुनेपछि मैले सुन्नको लागि मेरो अन्तरात्मा नै के भयो त व्यथित भयो उनको वाणी सुन्नको लागि। ल हेर्नुहोस् है, यस्ता कुरा गर्दै हुनुहुन्छ। तात जसरी माधव मास, वैशाख मास, वसन्त ऋतु सौरभयुक्त मलय समीरबाट सेवित वन उपवनको शोभा हुन्छ, त्यसै प्रकार पवनदेवबाट सेवित ब्रह्मचारी उत्तम पवित्र गन्धबाट वासनाबाट सुवासित र सुशोभित भएका थिए। ल यस्तो दिव्य कथा यस्तो बताए। उनको जटा सटी हुई अच्छी प्रकारले बाँधेको थियो जटा। ललाट प्रदेशमा दुई विभक्त थियो, ललाट निधार चाहिँ बराबर थिएन, निधार पनि। कुण्डल मण्डित कान सुन्दर एवं विचित्र चक्रवाकबाट घेरिएको थियो उनको। उनको पासमा एक विचित्र गोलाकार फल थियो जुनमा आफ्नो दाहिने हातले आघात गर्थिन्। त्यो पृथ्वीमा गएर बार बार उछल्थ्यो, रूप अद्भुत देखिन्थ्यो। उनको गोदमा हालेर चारौँ घुम्न लाग्यो। वृक्षको हावा घुम्र खाएका थिए। देवपुत्रको समान ब्रह्मचारी देखेर मेरो हृदय बडा प्रेम आनन्द उम्लिराखेको छ पिताजी, त्यस्तो पो भइरहेछ। त्यस्तो ब्रह्मचारीलाई देखेर म त त्यसैमा मोहित भएँ, उसैको प्रति आसक्ति भएँ। बार बार मेरो शरीरको आलिङ्गन गरेर मेरो जटा पक्रिन् र मेरो मुखमा झुकाएर आफ्नो मुख राखेर देख्थिन्। मेरो मुखमा बार बार मिलाएर यस्तो शब्द गर्थिन् कि हृदयमा अत्यन्त आनन्द उत्पन्न गरिदिन्थिन्। मैले जो पाद्य अर्पण गरेँ बहुत महत्त्व दिएन त्यो। मैले पाद्य अर्पण गरेँ स्वागतको लागि महत्त्व दिएनन्, फल पनि स्वीकार गरेनन्। मसँग भने मेरो यस्तो नियम छ कि साथै मैले दोस्रोको साथै मेरो लागि चाहिँ दोस्रो दोस्रो फलहरू दिनु। मैले उसको लागि दिएको जुन फल उपयोग गरेँ, उसले दिएको फल चाहिँ मैले उपभोग गरेँ र त्यो यस्तो फल थियो कि त्यो फल चाहिँ मेरो जस्तो त्यो फल पनि थिएन, यति दिव्य त्यो फलको भुक्रा पनि थिएन, छोक्रा पनि थिएन। यो जङ्गली फल हेर्नुहोस्, यस्तो दिव्य हो कि त्यो सर्वथा यति विलक्षण त्यो फल थियो। उदारताका मूर्तिमान स्वरूप ब्रह्मचारीले मेरो पिउनको लागि अत्यन्त स्वादिष्ट जल पनि दिए। ती ब्रह्मचारीले स्वादिष्ट जल पनि दिए र जल पिएपछि मेरो हर्षको सीमै रहेन, त्यस्तो जल पिए। हेर्नुहोस्, हर्षको सीमै रहेन त्यो जल पिएपछि। त्यसपछि मलाई त धरतीमा नै यस्तो भयो कि विचित्र सुगन्धित माला रेशमी डेराले गुथ बनाएकी माला पनि लगाएको छ, रेशमी वस्त्र लगाएको छ। तपस्याबाट प्रकाशित हुनेवाला ब्रह्मचारी फेरि यति गरेर आश्रममा गए। ऊ गएपछि म त अचेत भएँ, म अचेत समान भएँ। मेरो शरीर त जलिराखेको छ। म चाहन्छु कि शीघ्र म त उसैको पासमा जाउँ, उही पठा जाउँ, म नित्य उसैको पासमा रहन चाहन्छु। पिताजी, म उसकै पासमा जाउँ, उसैलाई देखौँ। ब्रह्मचारीको साधना कसरी गरौँ, आर्य धर्मको पालना गर्नेवाली ब्रह्मचारीको जुन प्रकार तप गर्छ त्यसको साथ रहेर म पनि तपस्या गर्न चाहन्छु। यस्तो तप गर्ने इच्छा मेरो हृदयमा छ। म उसलाई नै देखौँ त मेरो चित्त त उसलाई देखिनँ भने मेरो चित्त के हुन्छ त, अब सन्तप्त हुनेछ भनेर यसरी ऋष्यशृङ्गले सम्पूर्ण कुरा, त्यो वेश्याले गरेका सम्पूर्ण कुराहरू आफ्नो पिता विभाण्डक मुनिलाई बताउनु भएको प्रसङ्ग यो अध्यायमा रहेको छ। अति पावन कथा मैले हजुरहरूलाई बताएँ। अब फेरि पनि म एक घन्टापछि लाइभमा आउँछु, हजुरहरू जोडिँदै जानुहोला। मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिँदै जानुहोला, लाइक गर्न नभुल्नुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। फेरि पनि आउँछु है म, जोडिँदै जानुहोला मेरो लाइभमा। सबैलाई स्वागत छ। हरे कृष्ण।